हामीसँग चाहिँ अर्को केटिएमको ड्युक 200 आएको छ है। भिडियो सुट गर्न पनि यस्तो ठाउँमा आएको छु म है। सो यो चाहिँ केटिएमको ड्युक 200 रहेको छ है, ब्ल्याक कलरमा। अब धेरैजनालाई मन पराउने कलर पनि हो यो चाहिँ है। सो बाइक राम्रै छ है, हेर्न सक्नुहुन्छ। बाइक चाहिँ एकदमै राम्रो नै रहेको छ। अनि यसको अगाडिको लुक्स पनि देखाइदिन्छु हजुरहरूलाई है। अगाडिबाट चाहिँ यस्तो देख्छ यो बाइक चाहिँ है। अनि मोडेल चाहिँ 2014 है, 2014को मोडेल हो यो। गण्डकीको 10 लटको बाइक हो है। You can C है, बाइक एकदमै राम्रो छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। गण्डकीको 10 लटको बाइक हो है। अनि टायर पनि राम्रै छ है, न्यु नै देखिन्छ जे होस् भनौँ न। बाइक चाहिँ एकदमै फ्रेस नै छ। अनि बाइक चाहिँ अहिले पोखरामा छ है। यो बाइक चाहिँ अहिले पोखरामा रहेको छ। स्क्रिनमा नम्बर आएको होला, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। बाइक एकदमै फ्रेस नै छ। अनि यो चाहिँ अहिलेसम्म 3 जनाको नाममा रहेछ है। बाइक चाहिँ अहिलेसम्म यो 3 जनाको नाममा रहेछ। ट्याक्सहरू सबै क्लियर गरेर दिन्छु भन्नुभएको छ ब्रदरले। र किलोमिटर रनिङ भनेको चाहिँ 26,000 किलोमिटर रनिङ गरेको छ है। यो चाहिँ एक्ज्याक्ट नै हो भन्नुभएको छ ब्रदरले। बाइकको टायर चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। पछाडिको टायर है, चेन स्पकेट है, सबै कुराहरूलाई मैले निहालेर देखाइदिइरहेको छु। भिडियो बनाइसकेपछि पछि हेर्न आउने बेला पनि त्यस्तो नहोस् भनेर हो। बाइक एकदमै फ्रेस नै छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। पछिबाट चाहिँ यस्तो देख्छ, गण्डकीको 10 लटको हो। यो चाहिँ डिस्क प्लेट भयो है, चेन स्पकेटहरू पनि राम्रो छ है, सबै कुरा राम्रो नै छ। धेरै खर्च गरेर बाइक चाहिँ एकदमै नयाँ नै बनाएको छु भन्नुभएको छ ब्रदरले है। हजुरहरूले चलाएपछि थाहा भइहाल्नुहुन्छ है के के खर्च गरेको रहेछ यो बाइकमा भनेर। अब यो केटिएम चलेको मान्छेलाई त थाहा भइ नै हाल्छ है। र अब यसको प्राइसको कुरा गरौँ। यसको प्राइस राख्नुभएको छ 2,70,000, त्यसमा अलिकति मिल्छ है। सो 2,70,000 यसको प्राइस भन्नुभएको छ। बाइक एकदमै फ्रेस नै रहेको छ है। You can C सबै कुराहरू एकदमै राम्रो देखिन्छ बाइक चाहिँ है। सो बाइक चाहिँ अहिले पोखरामा रहेको छ, 2014 है, 2014को मोडेल हो। अहिलेसम्म यो चाहिँ 3 जनाको नाममा छ। सो त्यही हो, हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नु होला। फोन नम्बर त्यहाँ स्क्रिनमा प्ले भइरहेको होला, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ यसको साउन्डहरू सुनौँ है, के कस्तो लाग्छ हजुरहरूलाई। र यसको लास्टचोटि चाहिँ प्राइस भनिदिन्छु है, 2,70,000 यसको प्राइस राख्नुभएको छ। 2014को मोडेल हो, 26,000 किलोमिटर रनिङ गरेको छ। बाइक चाहिँ अहिले पोखरामा छ, 3 जनाले चलाउनु भएको रहेछ। र बाइक चाहिँ ब्रदरले लिएपछि चाहिँ एकदमै राम्रो कन्डिसनमा राख्नुभएको रहेछ, लाइक अब न्यू जस्तै बनाउनु भएको रहेछ है। हजुरहरूले केटिएम सोरुममा लगेर यो हुन्छ नि चेकअप गराउँदा पनि हुन्छ अरे है। यता सँग चाहिँ अर्को आएको छ बजाजको पल्सर 200 NS आएको छ है। यो चाहिँ रेड कलरमा रहेको छ। रेड कलर चाहिँ धेरैजनाले मन पराउने कलर पनि हो। यो पनि व्यक्तिगत बाइक नै हो है। यस्तो ठाउँमा आएर मैले भिडियो सुट गर्दैछु है। यो चाहिँ व्यक्तिगत बाइकहरू नै हो। रिकन्डिसनको भिडियो चाहिँ मैले अहिले लिएको छैन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। तर अब छिट्टै रिकन्डिसनको भिडियो पनि लिएर आउनेछु। यो चाहिँ बाको 75 लटको रहेछ, 2016को मोडेल हो। अञ्चलीकरण चाहिँ यताउता चाहिँ हुन्छ है, हजुरहरूलाई खासै त्यस्तो झन्झट हुँदैन है। टायर पनि यस्तो छ र चाहिँ अहिलेसम्म पनि एकजनाले चलाएको रहेछ। र बाइक मैले पनि हल्का चलाएँ भनौँ है। बाइकमा चाहिँ खासै मलाई प्रब्लम लागेन है। बाइक चाहिँ एकदमै राम्रो छ र सिट पनि राम्रो छ है। यसको सिट कभरहरूदेखि लिएर सबै कुरा राम्रो नै लाग्यो मलाई चाहिँ। र बाको 75 लटको यताबाट चाहिँ यस्तो देख्छ। र पछिको टायर चाहिँ चेन्ज गर्ने बेला भइसकेको छ है। अझै 1-2 महिना त चल्छ होला, 1 महिना जति चल्छ होला। अब चेन्ज गर्ने बेला भएको छ है। र यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,75,000 है। हजुरहरूलाई चाहिँ यो बाइक चाहिँ 1,75,000मा आउँछ है। बाइक एकदमै फ्रेस नै रहेको छ। 1,75,000मा यो बाइक आउँछ हजुरहरूलाई। बजाजको पल्सर 200 NS हो है, एकदमै राम्रो छ। र किलोमिटर रनिङ भनेको चाहिँ 30,000 किलोमिटर रनिङ है, 30,000 किलोमिटर रनिङ गरेको छ। बाइक एकदमै फ्रेस अनि एकदमै राम्रो रहेको छ है। र अब चाहिँ म किलोमिटर पनि देखाइदिनेछु हजुरहरूलाई कति कुदेको रहेछ। 1000 किलोमिटर रनिङ गरेको छ। अझैसम्म पनि यो सिङ्गल ओनरले चलाउनु भएको बाइक हो है, एकदमै फ्रेस नै रहेको छ। सिङ्गल ओनरले चलाएको भनेपछि अब राम्रो त हुने नै भयो। ट्याक्स चाहिँ 78सम्मको क्लियर रहेछ है, ट्याक्स 78सम्मको क्लियर गर्नुभएको रहेछ। हेर्न सक्नुहुन्छ टायरको कन्डिसन चाहिँ यस्तो छ है। र स्क्र्याचहरू चाहिँ हल्का देखिन्छ है, त्यस्तो स्क्र्याच चाहिँ देखिँदैन। यो लेग गार्डमा चाहिँ हल्का स्क्र्याच रहेछ है, हेर्न सक्नुहुन्छ। र यतिको स्क्र्याचले खासै त्यस्तो फरक पनि पार्दैन। र गियर पनि एकदम स्मुथ नै लाग्यो है। सो बाइक चाहिँ एकदमै फ्रेस नै छ। हजुरहरूले आएर होइन, हजुरहरूलाई मन पऱ्यो भने कन्ट्याक्ट गर्नु होला है। नम्बर चाहिँ स्क्रिनमा प्ले भइरहेको होला, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टायर चाहिँ चेन्ज गर्नुपर्ने स्थितिमा रहेछ, तर टायर नि यस्तै दिने हो। मैले चाहिँ प्राइस सस्तो भनेको छु भन्नुभएको छ ब्रदरले। बाको बाइक भए पनि अहिले चाहिँ यो बाइक पोखरामा छ है। यो बाइक चाहिँ अहिले पोखरामा रहेको छ। 1,75,000 भन्नुभएको छ। 1,75,000मा पनि अझ केही नेगोसिएबल हुन्छ होला। 2016को मोडल हो है। बाइक एकदमै राम्रो छ। कति कुदेको भनेर देखिसक्नुभयो हजुरहरूले।